गौरीबहादुर कार्कीको आयोगको त्यो रिपोर्टमा के थियो भन्ने कुरा सबैको चासोको विषय थियो। एउटा दुईटा कुराहरू बाहिर आएको छ। त्यो बेलामा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, आइजिपीसम्मलाई मुद्दा चलाउन, फौजदारी मुद्दा चलाउनको लागि भनेर त्यो आयोगले सिफारिस गरेको भन्ने कुरो आयो। अब त्यो सिफारिस अनुसार कार्यान्वयन गर्ने हो भने सरकारले अब केपी शर्मा ओली केही दिनपछि जेल जाँदैछन्। अब केपी शर्मा ओली जेल जाने भन्ने कुरो सुन्नु बित्तिकै फेरि उता महेश बस्नेतले प्रतिशोध साधेर मुद्दा चलाइए भने फेरि अर्को विद्रोह हुन्छ भनेर धम्की दिइरहेको छ। यो केपी शर्मा ओलीलाई जेल हाल्ने बालेन सरकारले हो कि सुशीला सरकारले नै हो?
जेल हाल्ने त अदालतले हो भाइ। हेरौँ है, यही आफ्नो क्षेत्र नाघेपछि मान्छेले विरोध गर्न पाउँछ क्या। यिनीहरूले मेरो विचारमा बुद्धि पुऱ्याउँछन् होला, विवेक पुऱ्याउँछन् होला। यिनीहरूले त्यसको अध्ययन गरेर अनि एउटा केस फाइल गर्छ, त्यसमा हिरासतमा लिने उसले अर्जी हाल्छ अदालतलाई, अनि अदालतले दिएपछि अनि उसले ओलीलाई या अरू सबैलाई जसलाई हो त्यसलाई गर्छ है। अब त्यहाँ मुद्दा हाल्दाखेरि सबैलाई एकैचोटि हाल्नु पर्यो क्या। ओलीलाई बेग्लै, के अरे हाम्रो गृहमन्त्री लेखकलाई बेग्लै, सिडिओलाई बेग्लै, अनि आइजीलाई बेग्लै होइन।
गृहमन्त्रीलाई बेग्लै, आइजिपीलाई।
त्यहाँ अरू जो चाहिँ जलाउनेहरू, उक्साउनेहरू सबैलाई एउटै केस हालेर सँगसँगै गऱ्यो भने कसैले विरोध गर्न पाउँदैन, कुनै पार्टीले पाउँदैन, जनताले त्यसलाई रोक्छ, जनताले साथ दिँदैन होइन। त्यो चिज त हामीले यिनीहरूले बोलाएको आमसभा र्यालीहरूमा देखिसकेका छ नि त। प्रधानमन्त्री हुँदाखेरि पनि 1 लाख चाहिँ कार्यकर्ता बोलाएको थियो किङ्सवेमा, दरबार मार्गमा, त्यहाँ 10,000 पनि आएन।
जे होस् केपी शर्मा ओलीलाई चुनाव हारेकै भोलिपल्ट अर्को ठुलो झड्का त लाग्यो नि होइन?
त्यो त होइन। अब के हो
अब जेल जानुपर्ने सङ्केत आइसक्यो, झड्का लागेन अब।
होइन, एउटा चिज के बुझ्नु पर्यो भने हामी अब 21वां सदीमा प्रवेश गऱ्यौँ, हामी नयाँ राजनीतिक परिवेशमा प्रवेश गऱ्यौँ, अब पारदर्शिताको युगमा हामी प्रवेश गऱ्यौँ, अब कानुनभन्दा कोही माथि छैन भन्ने युगमा हामी प्रवेश गरेका छौँ। हामी तराई, मधेस, पहाड, पहाडे, मधिसे, जनजाति यसबाट माथि उठेको छ। अहिलेको राजनीति यस्तो छ, बोर्ड एकदम क्लिन छ क्या, ब्ल्याक बोर्ड क्लिन छ। अब के लेख्छन् यी स्वतन्त्र पार्टीहरूले, बालेन मात्रै नभनौँ न, एकजनाले लेख्ने होइन, उनीहरूको टिम हुन्छ, पार्टी भनौँ न, के लेख्छ त्यो लेख्दाखेरि चाहिँ जनताले त्यसमा विश्वास गर्नु पर्यो, एउटा कुरा त्यो।
त्यो बालेनको हातमा छ।
अब यस चिजमा हाम्रो केशव अधिकारी डिआइजीले भनेको कुरा उहाँ त्यसको ज्ञाता पनि हो, मैले पनि सुने, मलाई पनि चित्त बुझेको छ। मैले थप्ने एउटा पोलिटिकल एङ्गल मात्रै हो, उहाँले आफ्नो प्रोफेसनल एङ्गल भनेको छ, मैले पोलिटिकल र जियो पोलिटिकल एङ्गल थपिदिने हो। तपाईँले राष्ट्रपतिलाई समातेर जेल हाल्नुभयो भने पनि जियो पोलिटिक्सले साथ दिन्छ, किनभने उनीहरूको देशमा गइराखेको छ भने नेपालमा नजाँदाखेरि उनीहरू अचम्म मानेका छन्। अब त्यो चिज चेन्ज गर्नु पर्यो। मेरो अहिलेको आउने सरकारलाई के सजेसन छ भने, शिव खेडा भन्ने एउटाले भनेको छ क्या, winners don't do different thing, they do it differently. जो सफल मान्छे हुन्छ या जो विजेता हुन्छ त्यसले गर्ने चिज त त्यही नै हो, तर त्यसले बेग्लै तरिका, नयाँ तरिकाले गर्छ, छिटो हुन्छ क्या।
अब केपी शर्मा ओली आफू जेल जाने सङ्केत पाएर, सुइँको पाएर यतिखेर अब तनावमा हुनुहुन्छ। उहाँ के गर्नु कसो गर्नु छटपटीमा हुनुहुन्छ। चुनाव पनि हारिएको छ, पार्टीमा कुनै पकड पनि छैन। अध्यक्ष चुनाव हारिसकेपछि अब कुनै शक्ति पनि हुँदैन, पार्टीभित्र कार्यकर्ताहरूले पनि अध्यक्षले भने मान्ने स्थिति हुँदैन। यो बिचमा झ्याप्प लगाएर जेल हालिदिइहाल्यो भने विरोध गर्न सडकमा आउने मान्छे पनि हुँदैन। अब केपी शर्मा ओलीलाई त झन् दशामाथि दशा लागेन।
पाप गरेपछि भोग्नुपर्छ क्या। अबको जमाना यस्तो हो, अघि तपाईँले गरेको कुकर्मको भोग अहिले यी नै पाउँछ क्या, पछि यही जुनीमा यो कलियुग हो, त्यसमा पनि 21st सेन्चुरीको यो टेक्नोलोजी हो होइन।
यही जुनीमा भोग्नुपर्छ, कलियुग हो यो। हो हो।
तपाईँले कि त प्रमाणित हुनु पर्यो होइन। एउटा दुई किसिमको न्याय हुन्छ, एउटा कानुनी न्याय हुन्छ, जे लेखेको छ त्यो आधारले हुन्छ, एउटा विवेकी न्याय हुन्छ होइन। सबैभन्दा सबैलाई चित्त बुझ्ने विवेकी हुन्छ। कसैको प्रमाण पुगेन त्यस कारणले अपराधी छुट्छ नि त होइन। विवेकमा चाहिँ त्यो चिज हुँदैन। त्यस कारणले कानुन र विवेक दुइटै प्रयोग गरेर यसपालि चाहिँ न्याय सम्पादन हुनुपर्छ। जे काम गर्छन् यी भाइहरूले, स्वतन्त्र पार्टीले, त्यसमा विवेकको मेन आधार हुनुपर्छ र त्यसलाई सपोर्ट गर्ने कानुनी तपाईँलाई सपोर्ट हुनुपर्छ। यो दुईटा चिज मिलायो भने यिनीहरू सफल हुन्छन्, नभएदेखि बोल्ने ठाउँ दिनु हुँदैन। अहिलेको टेक्नोलोजी यो छ क्या, तपाईँले जतिसुकै झुट बोल्नुहोस्, मैले पैसा लुकाएको छैन भनेर भन्ने हो भने अहिले कसैले पनि गाडेर सम्पत्ति लुकाउँदैन होइन। डिजिटल ट्रान्जेक्सन हुन्छ, तपाईँले लिएर घरमा नगदै राख्नु भएको छ भने त्यो आउँदाखेरि चाहिँ डिजिटली आएको हुन्छ, त्यस कारणले समातिन्छ क्या।
हो
त्यो प्रुफ अहिले क्लियरली भएको छ। अब यो चिजमा हामी पर्खिनुपर्छ। मेरो विचारमा यिनीहरूलाई अब सरकार बनाउने अझै 2-4 दिन लाग्ला होइन।
हो।
त्यसपछि गएर यिनीहरूले आफ्नो नीति घोषणा गर्नुपर्छ। मैले भनिहालेँ, एउटा राष्ट्रको नाममा नयाँ प्रधानमन्त्रीले सम्बोधन गरेर जनताको विश्वास जित्नुपर्छ। कसरी जित्ने हो त्यो पनि मैले भनिदिइहालेँ। सबैभन्दा पहिले सर्वपक्षीय भेला, किनभने सबै चिज सुरुबाट गर्नुपर्छ। राष्ट्रिय एकता पनि सुरुबाट गर्नुपर्यो, राष्ट्रको विकास पनि सुरुबाट गर्नुपर्यो, हाम्रो परराष्ट्र नीति पनि सुरुबाट गर्नुपर्छ, अनि मात्रै सफल हुन्छ।
अब त्यो कार्की आयोगको सबै कुरा विस्तृत रूपमा त आएको छैन, त्यही गौरीबहादुर कार्कीले बाहिर आएर भनेको केही केही कुराहरूलाई नै आधार बनेर अहिले जति पनि टिका टिप्पणीहरू भइरहेको छ। त्यहाँ गौरीबहादुर कार्कीले बाहिर निस्केर भन्नुभएको थियो तत्कालीन बेलाको गोली चलाउने, गोली रोक्न नसक्ने, आदेश दिने सबैलाई कारवाही गर्न सिफारिस गरेका छौँ भन्नुभएको छ। त्यसको मतलब त्यो बेलाको योजना बनाउनेदेखि जेनजी आन्दोलनको उक्साउनेदेखि त्यहाँनिर घुसपेट गराउनेदेखि त्यो विषयमा पनि समेटिएको होला सायद, त्यो कुरा उहाँले नखुलाउनु नै भएको होला। जे होस्, त्यो प्रधानमन्त्री सुशीला कार्कीले त्यो प्रतिवेदनलाई सार्वजनिक गरिदिइसकेपछि यहाँ फेरि अर्को एउटा राजनीतिक तरङ्ग सिर्जना हुने चाहिँ देखिन्छ। यो बालेन शाहलाई पनि तत्कालीन त्यस बेलाको दोषी भनेर जुन मान्छेहरूले भन्दै आएको थियो, योजना बनाउने डिजाइनर नै यिनीहरू हो भन्दै आएको थियो, अहिले ती जति पनि डिजाइनर भनेका थिए सुदन गुरुङदेखि बालेन शाहहरू, ती सबै अब शक्तिमा पुग्दैछन्, शक्तिशाली एउटा सरकारको सांसद या मन्त्री केही बन्दैछन्। यो बिचमा यदि त्यो आयोगको रिपोर्टमा बालेन शाहहरूलाई, सुदन गुरुङहरूलाई पनि दोषी देखाएको छ भने त्यो सार्वजनिक होला?
त्यो गरेन भने अघि अब सबैले बुझिसकेका छन्, बाहिर विश्लेषक जस्तो केशवजी जस्ता छन् नि त होइन, उहाँहरू जस्ता थुप्रै छन्, अरू पनि एआइजीहरू छन्, भूतपूर्व आइजीहरू छन्, उनीहरूलाई थाहा छ, कानुनविदहरू छन्, उनीहरूले नै त्यो रिपोर्ट अपुरो छ कि पूर्वाग्राही छ कि कसैलाई एकपक्षीय छ कि कसैलाई बचाउन खोजेको छ कि, यी विश्लेषकहरूले गर्छन्।
एकपक्षीय छ कि?
यो पूर्ण पाठ अगर आएन बाहिर भनेदेखि जनताले मान्दैन। त्यस कारणले यो जुन कल्पनाभन्दा बाहिरको जुन आश र भरोस यो सरकारमाथि, यो पार्टीमाथि जताएको छ, व्यक्त गरेको छ जनता, त्यो एउटा सानो चुकले चकनाचुर हुन सक्छ। त्यसको एउटा मेन कारण के छ भने यो अब मेरो विचारमा अहिले समानुपातिकतर्फ यिनीहरूको 48% छ अहिलेसम्म खसेको भोटमा, सदर भोटमा 48% छ भने ल यो बढ्यो भने 50% होला, किनभने 75% त गनिसक्यो, 76 लाख त गनिसकेको छ भन्छ नि त।
हो।
75% अगर गनिसकेको छ भने 25%मा 2% बढ्नु भनेको त्यो बेपत्ता बढ्नु हो, होइन? त 50% भयो भने यिनीहरूसँग 55वटा सिट हुन्छ समानुपातिक।
समानुपातिक।
55 र 125 गर्दाखेरि 180 मात्रै हुन्छ। संविधान संशोधन गर्न 4वटा सिट कम पुग्छ, होइन? त्यसले नै यिनीहरूलाई ठुलो व्यवधान हुन्छ। अगर यिनीहरूले चुक गरे, कहीँ पनि शङ्काको ठाउँ दिए भनेदेखि त्यही 4वटा भोटले यिनीहरूलाई सिद्ध्याउँछ। त्यस्तो खेल छ क्या अहिले। यो 2/3 आयो हामीलाई चलाउन सक्दैन भन्ने कुरा होइन। यिनीहरूको सक्सेस र फेलियर यिनीहरूले कसरी निष्पक्ष तरिकाले पूर्वाग्रही, किनभने यो परिवर्तनको मेन हिरो नै भनौँ, हिरो भनौँ, जसको कारणले यो भयो त्यसलाई हिरो भन्छ नि त।
हो।
अगर ओली, प्रचण्ड र शेरबहादुर र त्यसमा आर्जु नभएको भए यो स्थिति आउने थिएन, हो कि होइन? उनीहरूको कुकर्मले, उनीहरूको भ्रष्टाचारले, उनीहरूको कुशासनले यो आएको हो, अत्याचारले आएको हो।
हो।
त मेन हिरो नै यही हो। यो परिवर्तन ल्याउनेमा त मेरो विचारमा यिनीहरू हो। तर के भयो
महावीर पुनले हिजो भने जस्तै केपी ओलीलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँले यो यतिको ऊ नगरे भए, झुट धुर्त नगरे भएदेखि जेनजी आन्दोलन हुने थिएन, जेनजी आन्दोलन नभएदेखि यो रासोपा यसरी आउने पनि थिएन, रासोपा यसरी नआए यो लहर आउने पनि थिएन, लहर नआए म सांसद हुने पनि थिइनँ।
हो त नि
त्यही भएर म त धन्यवाद ओलीलाई दिन्छु भनेर।
कुरा, धन्यवाद त उही, हिरो त उही हो नि, यो चेन्जको हिरो चाहिँ उनीहरू हो क्या। त्यस कारणले बालेनलाई र हामीले कसैलाई हिरो बनाउनै पर्दैन। अब यो जुन परिवर्तन आएको छ, मैले भनिहालेँ नि, तपाईँको एकदम जान्ने स्टुडेन्ट आयो, नयाँ प्रोफेसर आयो होइन, क्लासमा हुन्छ नि है, त्योले अलिकता गल्ती त्यो ब्ल्याकबोर्डमा गल्ती लेख्यो भने स्टुडेन्ट्सहरूले हुटिङ गर्छ। मलाई याद छ, म बिएससीमा पढ्थेँ दार्जिलिङमा है, एकजना महिला टिचर आउनुभयो है हामीलाई पढाउनलाई। अब हामी त एकदम सिनियर स्टुडेन्ट भयौँ होइन, म त अझ अनर्स मेरो त अनर्स थियो। अनि उसले बिचरा नयाँ नयाँ टिचर प्रोफेसर होइन, एक ठाउँमा गल्ती लेखिदियो होइन, लेखेपछि हामीहरूलाई पनि भर्खरकै थियो, भर्खर उसले पनि पास गरेको हो कि, अनि त्यो गल्ती भएपछि हामीले हुटिङ गर्न थाल्यौँ, बिचरा आउनै छोड्यो क्या।
हो।
अनि हाम्रै क्लास ऊ भएपछि अनि हामीले फेरि ल्याएर बोलायौँ। त्यस्तो चाहिँ नहोस् होइन, हुटिङ चाहिँ नहोस्, बरु ढिलो गर्नु, ढिलो होस् छोरो नै होस्, तर के छ भने सबै बुद्धिजीवीहरू छन्, तिनीहरूसँग सल्लाह लिनु, विदेशीसँग सल्लाह नलिनु। विदेशीहरूले आफ्नो दृष्टिकोण राख्छ होइन, आफ्नो देशको दृष्टिकोण राख्छ। नेपाली, प्योर नेपाली बुद्धिजीवी, हाम्रा बुद्धिजीवीमा पनि कोही भारतीय पक्षका छन्, कोही उसका पक्षका छन्, ट्रम्प पक्षका छन्, कोही चाइना पक्षका छन्। जो नेपाली पक्षका बुद्धिजीवी नेपालको वस्तुस्थिति बुझेका चाहिँ तिनीहरूलाई राखेर भाइहरूले सल्लाह लियो भनेदेखि चाहिँ मेरो विचारमा असम्भव चिज केही छैन। बाटो खुला छ, कहीँ रोकटोक छैन। रोकटोक भयो भने आफ्नै कमजोरीले रोकटोक हुँदैन, नभए एकदम सफल हुन सक्छ, छिटो हुन सक्छ।
फेरि यो मुलुक एकचोटि फेरि द्वन्द्वमा या मुठभेडमा जाने स्थिति देख्नुहुन्छ कि देख्नुहुन्न? यो जुन कारबाहीको प्रक्रिया अघि बढिसकेपछि जुन किसिमले हिजो महेश बस्नेतले भने यदि केपी शर्मा ओलीलाई त्यसरी प्रतिशोध गरेर जेल हाल्ने कोसिस गर्यो भने फेरि अर्को विद्रोह हुन्छ भनेर जुन भन्नुभयो, त्यो हिसाबले अब यो चुनाव हारेका झोकमा रिस पनि छ, त्यो रिस सडकमा पोखिएर फेरि अर्को विद्रोह हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
विद्रोह भयो भनेदेखि त्यसको कारक चाहिँ स्वतन्त्र पार्टीकै सांसदहरू हुन्छन्, स्वतन्त्र पार्टीकै नेताहरू हुन्छन्। बाहिरको शक्ति शिथिल भइसक्यो, घाइते भएर ढलिसकेको छ, उठ्न सक्दैन, 6 महिना चाहिँ उठ्न सक्दैन। त्यो चाहिँ म भनिदिन्छु तपाईँहरूसँग देशलाई सही लिगमा लिएर आएर जनतालाई दुई किसिमको प्रोग्राम बनाउनुपर्छ यिनीहरूले। एउटा इमिडिएट रिलिफ हुने, अर्को त्यो इमिडिएट रिलिफलाई कन्टिन्यू गर्ने, त्यसलाई जारी राख्ने चाहिँ लङ टर्म पोलिसी हुनुपर्छ। त्यो दुईटा गऱ्यो भने नहुने कुरा केही छैन, ज्ञानको कमी छैन। खालि के छ भने हामीले लिने जुन इन्फर्मेसन छ त्यसलाई फिल्डमा कसरी उतार्ने, त्यो चाहिँ नेपाली सोच हुनुपर्छ। मेरो भनाइ त्यति मात्रै हो।
अब बालेन शाह प्रधानमन्त्री हुने कुरामा लगभग लगभग खुसी नहुने मान्छे छैन होला कुनै पार्टीको कार्यकर्ता बाहेक। यो बिचमा मधेसतिरको एउटा मधेस आन्दोलन हाँकेको एउटा व्यक्ति भनेको अहिले त चुनाव हारे सीके राउत पनि खुसी नै भएको जस्तो देखिन्छ। उहाँले भन्नुभएको छ एउटा मधेसीको छोरो अब राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत प्रधानमन्त्री हुने भयो, हामीले जुन उठाएको मुद्दा मधेसको मान्छे पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने त्यो सफल हुँदैछ भनेर उहाँले शुभकामना पनि दिनुभयो, खुसी पनि हुनुभयो। मधेसको छोरो प्रधानमन्त्री हुँदैछ, यो हिसाबले अब देशमा यो एक किसिमले तराई पहाड मधेसको यो कुरा त यो अब मिल्ने कुरा जस्तो, एकजुट हुने कुरा जस्तो पनि देखिएको छ। खुसी हुनु जरुरी छ मधेसको हुन लाग्यो भनेर?
होइन, त्यो यो पुरानो सोच हो। अहिले अझ यिनीहरूले नबुझेको कुरा के हो भनेदेखि यही सोचले हामीलाई बिगारेको। तराई, मधेस, जनजाति, तागादारी, पहाडे, मधेसे, हिन्दू, मुसलमान, क्रिस्चियन, यसैले हामीलाई बिगारेको हो।
पहाडे, पूर्वेली, पश्चिमेली
यो सबै मेटिएको छ। उसले गर्न सिके राउतले जुन पहाडे मधेसे गरेर यिनीहरूले राजनीति गर्दैछ, मधेस प्रदेश बेग्लै हुनुपर्छ भनेर जुन भनेको थियो त्यो त फेल खाइसक्यो अघि।
खाइसक्यो।
मैले चाहिँ किन अब हामीलाई हामी बालेनलाई मन नपराए पनि बालेन नै हाम्रो प्रधानमन्त्री हो, यसमा कसैले बहस गर्नै परेन हो कि। अब बालेनले हामी सबैलाई हेरोस्, हामीले खोजेको त्यति मात्रै हो नि त, 3 करोडलाई।
हो।
ऊ म मधेसे भनेर मधेसमा चाहिँ बेसी गर्ने, अनि कर्णालीको जहाँ सबैभन्दा दुःख छ त्यहाँ चाहिँ नहेर्ने हो भनेदेखि त त्यही गल्ती त गर्यो नि अहिले यो 30-35 वर्ष।
हो।
त्यही गल्ती दोहोऱ्याउनपट्टि यो सीके राउतहरूको यस्तै विचारले त यिनीहरू चुनाव हारेको त। अब त्यो विचार फेरि ल्याउने हो भनेदेखि अर्को प्रहार हुन्छ, स्वतन्त्र पार्टीमाथि हुन्छ, बालेनमाथि हुन्छ। म मधेसीको छोरो भनेर अब भाषण गर्न कहीँ तराईमा गएर गऱ्यो भनेदेखि फेरि एउटा चाहिँ वर्ग चाहिँ उसको अगेन्स्टमा जान्छ, यो नेपाली होइन रहेछ, यो त मधेसी हो भन्छ। जस्तो अब हामीलाई चाहिँ पहिले राई लिम्बूहरूले हामीसँग डराउँथ्यो, टाढा टाढा बस्थ्यो, योसँग गयो कि यसले हामीलाई लुटिहाल्छ भन्ने।
हो हो।
किनभने पहिले त लिम्बुवानकै राज्य थियो नि, त्यहाँ त लिम्बू नै राजा थियो नि त पहिले, होइन?
हो।
पृथ्वीनारायण शाहले त्यो हटाइदिएको हो कि होइन? त त्यो टुस सन्तान दर सन्तान जान्छ, त्यो टुस मेटाउने काम चाहिँ अब यसको लागि हर्क छ, होइन? यो त सीके राउत त बेकुफ हो नि, जसले देशलाई मधेस बेग्लै प्रदेश हो भन्छ त्यसले आज मेरो मधेसको चाहिँ प्रधानमन्त्री हो भनेर भनेपछि त उसले त अझै पनि त्यो पृथकतावादी सोच त छ नि, यसलाई त हराइसकेको छ।
हो।
तिमीहरूले जुन सोच, त्यो मान्छे मात्रै हराएको होइन नि यो स्वतन्त्र पार्टीले, उनीहरूले सोच हराएको, जुन मधेसे पहाडे जातीय धार्मिक सोच हो त्यो सबै हटाएको छ र एउटा नेपाली सोच आएको छ। अब यसलाई कायम गर्न सक्छ कि सक्दैन यो चाहिँ यिनीहरूको हातमा छ।
अब अघि तपाईँले हर्कको कुरा गर्नुभयो, जुन हर्क साम्पाङ अहिले चुनाव जितिसकेपछि उहाँको पार्टीले पनि 3 महिनाभित्रमा 3 सिट प्रत्यक्षमा जित्नु भएको छ। अब समानुपातिकमा थ्रेसहोल्ड कट्यो भने अनुमानित उहाँको सिट सङ्ख्या कुल 7-8 सिट जस्तो हुने जस्तो देखिएको छ। यो 3 महिनामा यतिको उपलब्धि एकदमै राम्रै नै मानिएको छ। हर्क साम्पाङले जुन चुनाव जितिसकेपछि हिजो भन्नुभएको छ, अब कुनै पार्टीलाई, कुनै व्यक्तिलाई, कुनै दललाई दोषारोपण गर्न छोडौँ, अब मिलेर अघि बढ्नुपर्छ, मिलेर अब राष्ट्रिय के अरे समस्याहरू समाधान गर्नुपर्छ भन्ने तरिकाले हिजो उहाँले भन्नुभएको छ। र सँगसँगै हिजो दिउँसो नै उहाँले फेसबुक मार्फत स्ट्याटस पनि लेख्नु भएको थियो, अब जनताले चुनिहाल्यो, जनताको मतलाई हामीले सम्मान गर्नुपर्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा सरकारको नेतृत्व चाहिँ बालेन शाहले भन्दा रवि लामिछानेले गरेको राम्रो, किनभने संसदमा जनताको प्रश्नको जवाफ दिने मान्छे चाहिन्छ, त्यहाँ जवाफ नदिकन हिँड्यो भने फेरि बवाल हुन्छ भनेर उहाँले एउटा स्ट्याटस लेखिदिनु भएको थियो। कि साँच्चीकै हर्क साम्पाङको सुझाव ठिक छ?
अब कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा अब यो बहसको विषय नै होइन, होइन।
त्यो फिक्स भइसकेको छ।
त्यो त्यसैको आधारले भोट आएको पनि हो नि, होइन, त्यो भन्नु हुँदैन। दुई किसिमले भोट आएको छ, एउटा परिवर्तनको लागि, अघि एउटा बालेनको लागि आएको छ, होइन।
एउटा बालेनको लागि
यो मधेसी पहाडे त उनीहरूले आफ्नो सोचले दिएको हो, सबैले परिवर्तन खोजेको हो। त्यसैले त पुराना पार्टीहरूका मूल मूल नेता कोही पनि आएन, कुनै नेताको। यो त उसलाई त के अरे प्रचण्ड जुन आएको छ भनेको छ, ऊ पुरानो नेताको हैसियतले आएको होइन, ऊ आफ्नो सुरक्षित ठाउँमा लुक्न गएको हो क्या, लुकेर आएको, किनारा लागेर बसेको हो।
कुनामा किनारा लागेर बचे,
अघि ऊ बाढी आउँदाखेरि अल्गो ठाउँमा गएर कुद्दै गएर आफू बसेका हुन्, नभएदेखि सबै 11वटा कि कतिवटा पार्टी थियो क्या अरे होइन, यिनीहरू होइन बनाएका यिनीहरूले, त्यो कसै कोही आए त हो कि होइन।
राष्ट्रिय पार्टी थियो, आएन।
अब त्यस्तो कुरा हामीले सोच्नु हुँदैन। हर्कलाई चाहिँ मैले एउटा कसैलाई मैले यो चुनावमा भोट मागेँ खुला रूपले भनेदेखि हर्कलाई मात्रै मागेको हो मैले। अब हर्कलाई चाहिँ मेरो सल्लाह के छ भने अब यिनले एउटा खबरदारी हो यिनको रोल, र अब यिनीहरूको उसमा संविधान संशोधनमा निष्पक्ष भएर उनले पनि जातिगत कुरा होइन, राष्ट्रले के चाहेको छ, बहुमतले के चाहेको छ त्यो विचार गर्नु। भोलि धर्मनिरपेक्ष हटाउने चाहिँ प्रस्ताव आयो भनेदेखि उनले विरोध गरे भने उनलाई जातिगत पार्टी भन्छ, उनको पार्टी सिद्धिन्छ। यिनले के बुझ्नुपर्छ भने कस्तो किसिमको धर्मनिरपेक्ष हटाएपछि कस्तो किसिमको व्यवस्था आउँछ त, देशको पहिचान के हुन्छ त? हाम्रो पहिचान त नेपाली पहिचान हो, हाम्रो बोलीको पहिचान हो, हाम्रो लवाईको पहिचान हो, हाम्रो धर्मको पहिचान हो, हाम्रो सभ्यताको पहिचान हो। हामीलाई सनातनी भन्नलाई राई लिम्बू सबै सनातनी हुन्।
हो।
7000 वर्ष पहिलेदेखिको सभ्यतामा जन्मिएका, निक्लिएका, बनेका जात जातिहरू हुन् यिनीहरू।
राष्ट्रलाई हित हुने जुन संविधान संशोधनको प्रस्ताव ल्याउँछ त्यसमा हर्क साम्पाङले सायद नकार्नुहुन्न होला जस्तो देखिन्छ क्या अहिले।
होइन, नकार्नु हुँदैन अघि मेरो सल्लाह, किनभने मैले भोट मागिदिएको हुनाले मैले सल्लाह दिने मेरो अधिकार छ।
हुँदैन पनि, हुन्न पनि होला सायद।
कङ्ग्रेसलाई पनि मेरो सल्लाह यही हो। किन मैले कङ्ग्रेसलाई चाहिँ सल्लाह दिन्छु भने मैले भोट हाल्दा यसपालि भोट हालिनँ, किनभने यो भोट 12 बुँदेलाई जाने भएको हुनाले, म 12 बुँदेको विरोधी भएको हुनाले मैले यो व्यवस्थामा भोट हाल्नु हुँदैन भनेर मैले एउटा नैतिक सोच राखेको। म गलत हुन सक्छु, कसैको नजरमा सही हुन सक्छु, त्यसको मलाई केही परवाह छैन। तर भोलि कङ्ग्रेसलाई मैले भोट हालेको हुनाले कङ्ग्रेसले यही गल्ती गरेको छ यो चुनावमा आफ्नो बेग्लै पहिचान गगनले शेरबहादुरलाई फ्याल्न चाहिँ फ्याले होइन, तर कङ्ग्रेसको जुन सोच, जुन सिस्टम थियो शेरबहादुरको, त्यो फ्याल्न सकेन। यहाँ भन्छन् टाइम पाएन भन्छन् होइन, स्वतन्त्र पार्टीले कति टाइम पाए, बालेनले कति टाइम पाए, अनि त्योभन्दा बेसी त के अरे गगनले पाएको थियो नि।
एक महिना थियो।
खालि कङ्ग्रेसको सोच बदलिदिएको भए त कङ्ग्रेस अहिले अर्कै स्थितिमा आउँथ्यो। मैले शेखरलाई भनेको, गगनसँग त मेरो मैले देखादेखी भएको, मैले बोलेको छैन अहिलेसम्म जिन्दगीमा। अघि मैले भनेको थियो तिमीहरू सनातनी राष्ट्र माग देशको एकताको लागि र संविधानमा आवश्यक संशोधन माग।
तिमीहरूको पहिचान बेग्लै हुनु पर्यो। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिचान बेग्लै छ, त्यस कारणले उसको पपुलर छ। तिमीहरूले शेरबहादुरलाई त फ्याल्यौ, तर तिमीहरू पुरानै शेरबहादुरकै कङ्ग्रेस हो भन्ने सबैलाई थाहा छ, त्यस कारणले तिमीहरूको पहिचान फेर भनेर मैले भन्दाखेरि नमानेको हुनाले यो चिज छ। अब देशको पहिचानको निश्चित हुनु पर्यो। हामी के हो? हामी सनातनी हो कि होइन? हाम्रो परम्परा छ कि छैन? हाम्रो भाषा छ कि छैन? हाम्रो संस्कृति छ कि छैन? त्यो भन्नु पर्यो। अब स्वतन्त्र पार्टीले त्यो दिन आउँदैछ।
अब स्वतन्त्र पार्टीभित्र जुन बालेन शाह प्रधानमन्त्री बन्ने भइसकेपछि मन्त्री बन्ने कुरामा यहाँ भित्री सङ्घर्ष चल्न थालिसकेको छ। अहिले टोटल फाइनल रिजल्ट नआउँदै यतिखेर मन्त्री को बन्ने भनेर त्यहाँभित्र ठुलै सङ्घर्ष चल्न थालिसकेको अहिले सङ्केतहरू बाहिरिएको छ। अब त्यो रवि लामिछानेले डिपी अर्यालले प्रधानमन्त्री बालेन शाह नै हो त भन्दाखेरिमा स्पष्ट जवाफ नदिएको कुरा त त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो सँगसँगै मन्त्री बन्नको लागि अहिले पावर लाउनलाई जुन बालेन शाहको निकटतम साथीहरूलाई मान्छेहरूले जुन अहिले सांसद जितेर गएका छन् उनीहरूले फोन गर्ने, अलिकति भनसुन गर्न लगाउने, पावर लाउने यो किसिमको गतिविधि हुन थालिसकेको कुरा अहिले खुल्न आएको छ। बालेन शाहको एकदम नजिकै मित्र भनेर चिनिएको एउटा असीम शाह भन्ने हुनुहुन्छ, उहाँले हिजो फेसबुकमा लेख्नु भएको थियो बालेन शाहलाई प्रधान के अरे मन्त्री बन्नको लागि भनेर भनसुन गर्ने, पावर लाउने, भेट्ने, पैसाको चलखेल गर्ने यो काम कसैले नगर्नु होला, यो काम गर्नुको कुनै अर्थ छैन। बालेन शाहलाई राम्रोसँग थाहा छ अहिले जितेर आएका सांसदहरू को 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 के के को कुरामा विज्ञ छ। बालेन शाहले आफैले आफ्नो मन्त्रीमण्डल गठन गर्नुहुन्छ, आफ्नो मन्त्रीहरू छान्नुहुन्छ, तपाईँहरूले अहिले यो भनसुन गरेको कुनै अर्थ रहँदैन भनेर उहाँले लेख्नु भएको छ। भनिसकेपछि अब बालेन शाहले आफ्नै जुन भ्रमले देखेको, आफूले जुन विज्ञताको आधारमा मन्त्रीहरू छान्नुहुन्छ होला कि पार्टीले भाग लगाएर, रविले भाग लगाएर त्यो हिसाबले मन्त्रीहरू छान्नुहुन्छ होला, कसरी छान्नुहुन्छ होला?
अब एकरूपता त आउनै पर्छ, एउटा ठोस नीति हुनु पर्यो। अब नीति हुनु पर्यो देश चलाउने, के आधारले चलाउने, के आधारले यो प्रचण्ड बहुमत जुन आएको छ त्यसलाई कसरी कायम राख्ने र जनताको विश्वास जित्ने, सबैभन्दा ठुलो समस्या यो छ हगि। अब हामीले मन्त्री भनेको चिज के हो भनेदेखि डेलिभर गर्न सक्ने त्यो हुनु पर्यो, आत्मबल हुनु पर्यो, भिजन हुनु पर्यो। ऊ विषय विज्ञता भन्दा पनि त्यसको प्र्याक्टिकल अनुभव हुनु पर्यो।
विषय विज्ञता हुनु पर्यो।
जस्तो एकछिनलाई भनौँ, खाद्य भनेको कुरा, खाद्य भनेको मतलब खाद भनौँ न, कृषिको लागि हामीलाई चाहिने जुन मल हो त्यसको विकल्प के के छ, किन पुग्दैन, कसरी पुर्याउन सकिन्छ, यसको हल नखोजिकन कसरी सस्तो हुन्छ, कसरी ओरिजिनल आउँछ, कसरी टाइममा पुर्याउने, त्यो काम सोच्ने मन्त्रीको हो। त्यो चिजको ज्ञान भएन त्यो मन्त्रीलाई भने त्यसलाई कर्मचारीले घुमाइदिन्छ, हो कि होइन? मैले यस विषयमा मैले प्रचण्डलाई भनेको छु, शेरबहादुरलाई भनेको छु, नेपाली सेनासँग झन्डै झन्डै 1 खरब रुपियाँ छ उनीहरूको, के अरे यो सञ्चित उसमा यो वेलफेयर फन्ड छ उनीहरूको, यो शान्ति सेनामा गएको उनीहरूले काटेर राखेको छ, त्यो झन्डै झन्डै 1 खरब रुपियाँ छ।
सञ्चित।
हरेक साल उनीहरूको ब्याज र जुन गएका आउने जुन हुन्छ त्यो नै 7-8 अरब हुन्छ, होइन? चिजमा नेपाल आर्मीलाई दिनुहोस् तपाईँ एउटा युरिया फ्याक्ट्री खोल्न, एउटा हाइड्रोजनको फ्याक्ट्री खोल्न, हाइड्रोजन ग्यासको, यो दुईवटा चाहिँ आर्मीलाई दिनुहोस्, तपाईँलाई पैसा पनि चाहिँदैन, भारतले टेक्नोलोजी पनि भारतीय सेनाको बलले दिन्छ, चाइनिज सेनासँग राम्रो छ, तिनीहरूले सरकारबाट दिलाइदिन्छ, धेरै सपोर्ट हुन्छ र नेपालीले सस्तो पाउँछ भनेर मैले सबै प्रधानमन्त्रीलाई भनेको छु, ओलीजीलाई पनि भनेको छु मैले। हाम्रो काम त भनिदिने हो, तर किन त्यहाँ दिएन भनेदेखि कमिसन आउँदैन।
सुझाव दिने।
मैले यो माधवजीलाई पनि भनेको छु, होइन? अब माधवजीहरूले एउटा अहिलेको टेक्नोलोजी चेन्ज भएपछि त पुरानो टेक्नोलोजीको त उही पुरानो गाडी सस्तोमा बेचेको जस्तो हुन्छ नि त।
हो।
मलेसियामा एउटा युरिया फ्याक्ट्री अहिलेको टेक्नोलोजी अनुसार नभएको त्यो बेच्ने बिक्रीमा थियो। त्यो बेच्ने मान्छे माधव नेपालकामा आयो, अघि आएर उसले चाहिँ बेच्ने भयो, कमिसन पाउने भयो।
ए।
अब सरकारलाई त्यो फ्याक्ट्री किन भनेर भन्दै थियो माधव नेपालले। मैले ओ प्रचण्डजीलाई यो गर्नु हुँदैन भने मैले, है। यस्ता यस्ता चिज आउँछन् होइन। त्यस कारणले बडा सोचेर गर्नुपर्छ। अहिलेको लेटेस्ट टेक्नोलोजी छ। अहिले युरिया मलको फ्याक्ट्री गर्ने हो भने न्यानो युरिया भन्ने भारतले नयाँ आविष्कार गरेको छ। त्यो लिक्विड छ। लिक्विड के हुन्छ भने तपाईँको 500 मिलिलिटर भनेपछि आधी लिटर is equal to एक बोरा भनेपछि 1 लिटरको बोतल भयो भने 2 बोरा भयो। 2 बोरा बोक्नु र 1 लिटर बोतल बोक्नु कुन सस्तो? बोराको युरिया लिएर जानु पर्यो दोकानबाट भने तपाईँलाई त एउटा गाडी त चाहियो, 10 बोरा 10 लिटर त तपाईँ आफ्नै झोलामा बोकेर लान सक्नुहुन्छ नि दुई हातमा। तपाईँ तरकारी किन्दा 10 किलो त तरकारी त आफै बोक्छ नि त, भरिया त लगाउँदैन नि त।
हो।
यस्ता यस्ता चिज छन् हो होइन।
जे होस् विषयमा विज्ञता भएको मान्छे हुनु पर्यो यसपालि मन्त्रीहरू हुँदाखेरि।
जस्तो अब अर्को चिज पनि भनिदिइहालौँ अहिले, किनभने सुन्छन् नि मान्छेले। अहिले भारतमा त्यो लिक्विड युरिया स्प्रे गर्छ ड्रोनले, अनि ड्रोन दिदी भनेर चाहिँ ती महिला, गाउँका महिलाहरूलाई त्यो ड्रोन चलाउन सिकाएको छ। त्यो स्प्रे गरेको जुन चाहिँ युरिया छ, त्यो स्प्रे गरेको युरिया चाहिँ 75% चाहिँ प्लान्टले पाउँछ, किनभने उसको पातदेखि जरासम्म पुग्छ। त्यो छरेको जुन चाहिँ दाना छर्छ नि यसरी, हो कि होइन, त्यो छरेको चाहिँ 30% मात्रै प्लान्टले पाउँछ, 70% खेर जान्छ। त्यो 70%ले त्यो जमिनलाई चाहिँ नोक्सान गर्छ। अहिले त्यो टेक्नोलोजी छ होइन। यस्ता यस्ता टेक्नोलोजी गर्नुपर्छ। अब मैले टाइममा युरिया दिएँ चाहिँ महँगो होस् कि सस्तो होस्, के त किसानलाई त टाइममा दिए भनेर भएन, किसानलाई पोसाउनु पर्यो। हाम्रो यहाँको जुन उपज छ हामी अनुदान दिन सक्दैनौँ, अनि उपज सस्तो बनाउने उपाय खोज्नु पर्यो ताकि यहाँ बजारमा बिकोस्। भारतीय बाहिरको सब्जी यहाँ सस्तो भएर पनि बिकेको हो, किनभने उनीहरू टेक्नोलोजी युग छ। यस्ता सानसाना चिजले ठुल्ठुला विकास गर्छ, ठुलो चिजले सानो विकास गर्न सक्दैन, सानो फाइदा पनि हुन सक्दैन। जस्तो तपाईँले पोखराको एयरपोर्ट बनाउनु भयो, भैरवाको एयरपोर्ट, त्यो भालुको कन्भर्ट भयो। अब त्यो चाइनालाई दिनुपर्छ, हिजै हामीले भन्यौँ होइन, चाइनाको शर्तै त्यही हो, त्यो लिन्छ आफ्नो बेस बनाउँछ।
हो।
त्यस्तै भोलि यहाँ उसको सुरक्षाको कुरा छ अमेरिकाको, उसले महिनाको $2000 को तलब भयो भने 3 लाख भयो दिन्छु भनेर भने यहाँ भलन्टरीली रिजाइन गर्छ नेपाल आर्मीको। उसले 90,000 त ट्रेन मान्छे पाइयो नि, अनि को बस्छ यहाँ? यस्ता यस्ता चिजहरू हुन्छन्।
जे होस् मन्त्री बनाउने कुरामा पार्टीले, नेताहरू, शीर्ष नेताहरूले, सभापतिले भागभन्डा गर्नुभन्दा पनि एउटा विषय विज्ञता भएको हिसाबले नै बालेन शाहले नै छान्नुपर्छ भन्ने धारणा हो। रवि लामिछानेले छान्न पाउँदैन,
मैले यस्तो मान्छे छान्नुहोस् होइन, यस्तो मान्छे छान्नुहोस्। अब किनभने यिनीहरूलाई त्यो फाइदा सुविधा भएको छ, थुप्रै भएपछि छान्न पायो नि, अप्सन भयो।
अप्सन छ।
पहिले कम हुन्थ्यो, त्यस कारणले अरू
अब फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले सांसद जितेर आएकाहरूमध्ये नै झन्डै 29 जनाभन्दा बढी त पिएचडी मास्टर गरेकाहरू मात्रै छन् रे।
पढे लेखेका मूर्ख पनि हुन्छन् है, त्यो कुरा नगरौँ है। यो चिजमा अब भन्नु हुँदैन, अब सुने मलाई गाली गर्छ। एकजना मन्त्री हुनुहुन्थ्यो मेरै नातेदार राजा वीरेन्द्र, पढे लेखेको बेकुफ रहेछ भनेर भन्थे, पढे लेखेको मन्त्री। हेर्नु है, अब यस्तो पनि हुन्छ। पढे लेखेका मान्छेहरूमा निस्वार्थ हुनु पर्यो, क्लियर सोच हुनु पर्यो, अर्काको कुरा सुन्ने बानी हुनु पर्यो, मै जान्ने मलाई नै सबै चिज थाहा छ भन्यो भनेदेखि त्यो त मूर्खले मात्रै भन्ने हो। पढेर कहिले पनि सबै ज्ञान आउँदैन, जहिले पनि नयाँ चिज आइराखेको छ।
त्यो प्र्याक्टिकल्ली हुनुपर्छ।
म 80 वर्षको उमेरमा भाइहरूले मलाई सिकाइराखेको छ, म तपाईँहरूसँग सिक्दैछु। मलाई जे चिज चाहिन्छ म छोरासँग सिक्छु, मेरो नातिनीसँग सिक्छु, मलाई लाज लाग्दैन होइन। मेरो नातिनीले पनि बुवा म can I help you भनेर भन्छ, उसले मलाई ए बुवालाई आउँदो रहेछ भनेर मलाई खिसी त गर्दिनँ नि।
हो हो।
ऊ अझै थाहा छ बुवालाई के छ भने can I help you बुवा भनेर भन्छ, अनि मलाई पनि सजिलो छ, हो कि होइन?
हो
तपाईँहरू मसँग यत्रो एक वर्ष भइसक्यो सङ्गत गरेको, नजानेको चिज सिकाउ सिकाउ भाइ भनेर भन्छु कि भन्दिनँ म, होइन?
हो हो।
सिक्ने त्यसरी नै हो। पिएचडी हुँदैमा पनि सिक्नुपर्ने बच्चासँग पनि छ। त्यो पिएचडीलाई त्यो अहिले मैले जति चिज भने ज्ञान होला उहाँसँग छैन भन्न खोजेको होइन, तर त्यो किसानलाई जुन अप्ठ्यारो परेको छ त्यो पिएचडीको कोर्समा छैन। त्यस कारणले त्यही किसानसँग बुझ्नु, त्यो गुरु हो तपाईँको, तपाईँले युनिभर्सिटीमा पिएचडी गरे पनि। त्यस कारणले मैले के भनेको भने आँखा खुला राख्नु, कान खुला राख्नु, आफ्नो दिमागले त्यसलाई जज गर्नु।
अब यो बालेन शाहको सरकार बनेर आइसकेपछि बालेन शाहलाई अप्ठ्यारो पर्ने बाटोहरू थुप्रै देखिएको छ। यो बिचमा झनै यी चुनाव हारेका दलहरूले बालेन शाहलाई अप्ठ्यारो पार्नको लागि केही षड्यन्त्र रणनीतिहरू गर्न थाले भने त झनै अप्ठ्यारो पर्ने जस्तो देखिन्छ। अब नेपालभित्रको राजनीति त आन्तरिक राजनीति त सुल्झाउँदै गरौँला, केही छैन भने जस्तो हो। अब यो अहिले नेपालको चुनावी जुन यो माहौल चुनावी चर्चाले गरेर एउटा ओझेलमा परिरहेकै छ, त्यही खाडी मुलुककै विषय अहिले ओझेलमा परिरहेको छ। त्यहाँको युद्ध रोकिएको छैन, झन् झन् चर्किँदै गएको अवस्था छ। त्यहाँ इरानतिरको कतातिरको ग्यासको त्यो खानीतिर नै अहिले बम मिसाइलहरू हानिराखेको छ। यो बिचमा अब नेपालमा ग्यासको आपूर्ति पनि बन्द हुने जस्तो कुरा पनि अहिले आइराखेको छ। त्यो भइदियो भने यत्रो अहिले त नेपालमा 70% भन्दा माथिले ग्यास नै युज गरिरहेको छ, त्यही एलपिजी ग्यास नै युज गरिरहेको छ। त्यो ग्यास नेपालमा बन्द भइदियो भने त्यतिखेरको अवस्थामा बालेन शाहलाई यो सरकार चलाउन अप्ठ्यारो पर्दैन?
बालेन शाहको राज्य चलाउने स्किलको सबैभन्दा ठुलो टेस्ट भू राजनीतिले गर्दैछ। भू राजनीति भनेको विदेशबाट पर्ने आर्थिक भार, हाम्रो अब त्यहाँ लडाइँ लामो जाने छाँटकाट आउँदैछ, अमेरिकाले स्थल सैनिकहरू उतार्दैछ, इरानलाई कब्जा गरेर त्यहीँ बस्ने सुरसार ल्याउँदैछ। त्यो भयो भनेदेखि यो लामो जान्छ। हाम्रो आम्दानीदेखि रेमिटेन्सदेखि लिएर चिजको महँगाई र सप्लाई, महँगाईले मात्रै होइन सप्लाई पनि कुरा छ, यो चिजलाई मिलाउनुपर्छ। त्योभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने यो सबै मिलाउनको लागि हामीहरूको एउटा ब्यालेन्सिङ एक्ट चाहिँ हुनुपर्छ प्रधानमन्त्रीको सरकारको। त्यो चाहिँ ब्यालेन्सिङ एक्ट भनेको चाइना, भारत र अमेरिका, यो तिनटैसँग हामीले आफ्नो देशको हितलाई कम्प्रोमाइज नगरिकन ब्यालेन्स गर्न सक्ने त्यो खुबी हुनुपर्छ। सबैभन्दा डरलाग्दो कुरा चाहिँ यो नै हो। भाइले भनेको कुरा ठिक हो। हामी पर्खिन सक्छौँ नेपाली, हामीले उसको लकडाउनको बेलामा पनि हामीले धैर्यता जनाएकै हो, ब्लकेटको नाकाबन्दीको बेलामा पनि हामीले धैर्यता अपनाएकै हो। धैर्य अपनाउनेमा नेपाली जनता, हामीले 30-33 वर्ष यी फटाहरूलाई त बोक्यौँ भनेदेखि यी भाइहरूलाई 5-6 महिना हामी नपर्खिन सक्ने होइन। तर इन्टेन्सन क्लियर हुनु पर्यो। कतैपट्टि पनि ढल्कियो,
जनतालाई स्पष्ट बुझाइदिनु पर्यो के कारणले हो भनेर।
त्यो मात्रै होइन, कतैपट्टि पनि ढल्कियो भनेदेखि यो खस्यो भन्नु क्या। अहिलेको सरकार भू राजनीतिको टाइट रोपमा हिँडिराखेको छ भनेको त्यो रस्सीमा डोरीमा हिँडेको देख्नुहुन्छ नि सर्कसमा, त्यही चिज छ।
डोरी डोरी।
अलिकता पनि आफ्नो स्वार्थ राखेर कुरा गर्यो भनेदेखि र के ठिक छ, हामीले के छोड्दाखेरि राष्ट्रलाई हुन्छ। तपाईँ र मैले जग्गा किनबेच गर्नु पर्यो भने मलाई जग्गा कति आवश्यक छ त्यो अनुसारले म हाल्छु। त्यो तपाईँहरूले बुझ्न सक्नुपर्छ। तपाईँलाई त्यो जग्गा कति आवश्यक छ त्यस अनुसारले मैले नेगोसिएसन गर्छु। मैले पनि छोड्नुपर्छ, अर्कोले पनि छोड्नुपर्छ। तर छोड्दाखेरि किन छोडेको भन्ने कुरा चाहिँ जनतालाई बुझाउनुपर्छ। यो चिजमा स्पष्ट हुनु पर्यो। कुनै देशको साइड लिनु हुँदैन, अघि त्यो म क्लियर छु। त्यसको लागि एउटा राष्ट्रिय पोलिसी, यो विषम परिस्थिति भएको हुनाले मैले उठाएको कुरा दुर्गाले उठाए, दुर्गाले उठाइसकेपछि आम जनतामा त्यो फैलियो, त्यही चिज राजाले उठाएको छ। अहिले फेरि म यी भाइहरूलाई भन्दैछु, जुन गल्ती पुरानो शासन पद्धतिहरूले गर्यो, जुन गल्ती पुरानो नेता पार्टीले गर्यो, त्यो नेता नगर्नुहोस्। तपाईँ 3 करोडको हुनुहोस्। यो सीके राउत जस्तोले चाहिँ मधेसीको चाहिँ प्रधानमन्त्री हो भनेर चाहिँ त्यो नभन्नु। अस्ति तपाईँहरूले गल्ती गरिसक्नु भएको छ। 5 गते गएर, फागुन 5 गते गएर जुन मधेसे पहाडेको चाहिँ जुन कुरा उठाएर सायद त्यसले पनि भोट पाएको होला। अब त्यो बिर्सिएर अब नेपालको चाहिँ प्रधानमन्त्री हुनुहोस्, मधेसीको प्रधानमन्त्री चाहिँ नहुनुहोस्। हाम्रो कुरा चाहिँ त्यति मात्रै हो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा सबै चिज भनिसकेको छ। हाम्रो यो अभियान हो, कसैले यसलाई व्यक्तिगत रूपले लिनु हुँदैन। म एउटा गार्जेन फिगर हो, मेरो उमेरले, मेरो अनुभवले, मैले आफ्नो अनुभव भनेको। तपाईँहरू जस्ता यङ जेनेरेसनको जिम्मा हामीले देश दिएको छ, यसलाई सम्हाल्नुहोस्, नआत्तिनुहोस्, बुद्धिले काम गर्नुहोस्, विवेक प्रयोग गर्नुहोस्, घमण्ड प्रयोग नगर्नुहोस्। नेपालीको सरकार बन्नेपट्टि तपाईँहरूले प्रेरणा गर्नुहोस्। भोलि तपाईँहरूकै यही सरकारले गल्ती गर्यो भने विद्रोह गर्ने पनि तपाईँहरू नै हो, मैले होइन होला, हो कि होइन?